ओम शान्ति। आज मिति 2082 फागुन महिनाको 24 गति आइतबार, तदनुसार 8 मार्च 2026। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 18 जनवरी 2009। मुख्य पोइन्टमा छ 40 वर्षको अव्यक्त पालनाका प्रतिफल चार कुरा: शुभचिन्तक बन, शुभचिन्तन गर र शुभ वृत्तिले शुभ वायुमण्डल बनाऊ तथा जिरो र हिरोको स्मृतिमा बस। बाबा विशेष 2009 मा उच्चारण गर्नुभएको यो महावाक्य हो। त्यस समयमा अव्यक्त पालनाको 40 वर्ष बितेको थियो र 40 वर्षको अव्यक्त पालनाको प्रतिफलमा चार कुरालाई विशेष ध्यान देऊ। शुभचिन्तक बन, शुभचिन्तन गर, शुभ वृत्तिले शुभ वायुमण्डल फैलाऊ र जिरो र हिरोको स्मृतिमा बस। बाबा विशेष आफ्ना बच्चाहरूलाई चार कुरामा अटेन्सन दिलाउँदै महावाक्य उच्चारण गर्नुभएको छ। आज बापदादा चारैतिरका आफ्ना सेवाका साथी बच्चाहरूलाई भेट्न आउनुभएको छ। आदि सेवाका साथी र साथै अरू पनि सेवाका साथी बनेर धेरै राम्रो सेवा वृद्धि गरिरहेका छन्। त्यसैले बापदादा आफ्ना साथीहरूलाई देखेर खुसी भइरहनु भएको छ, दिलमा गीत गाइरहनु भएको छ, वाह मेरा विश्व परिवर्तक सेवाका साथी वाह। श्री बाबा विशेष आफ्ना चारैतर्फका बच्चाहरू जो सेवा साथीलाई भेट्न बाबाको साथसाथमा ब्रह्मा बाबा पनि आफ्ना सेवा साथीहरूलाई भेट्न र धेरै राम्रो सेवा वृद्धि गरिरहेका बच्चाहरूलाई देखेर खुसी भइरहनु भएको छ र दिलले गीत गाइरहनु भएको छ, वाह मेरा विश्व परिवर्तक सेवाका साथी वाह। आज अमृत बेलादेखि चारैतिर स्नेहका मालाहरू बाप दादालाई लगाइरहेका थिए। तीन प्रकारका मालाहरू थिए। एक थरी थिए बाबा समान बन्ने उमङ्ग उत्साहका माला, अर्का थरी थिए अति टाढा भएका बन्धनमा बाँधिएका गोपिकाहरूका माला। तिनीहरूका माला त थिए तर ती चम्किरहेका अति अमूल्य आँसुका माला पनि थिए। एक एक आँसु मोती समान चम्किरहेका थिए। र तेस्रो थरी माला कुनै कुनै बच्चाहरूका गुनासोका माला थिए। विशेष 18 जनवरी 2009 बाबा भन्नुहुन्छ, आज अमृत बेलादेखि सबै बच्चाहरूले हैन स्नेहका मालाहरूले, सबै बच्चाहरूको स्नेहका मालाहरूले बाप दादा हैन भरिपूर्ण हुनुभएको थियो। त्यस मालामा तीन प्रकारका थिए। एक थरी बच्चाहरू थिए बाबा समान बन्ने उमङ्ग उत्साहका सङ्कल्प लिएका, दोस्रो थरी थिए टाढा भएका बन्धनमा भएका बाँधेली गोपिकाहरू, उनीहरूको प्यारको त्यो जो आँसु थियो त्यो चम्किएको मोती समान थियो। र तेस्रो थरीका बच्चाहरूको माला थियो बाबासँग गुनासो गरिरहने, सिकायत गरिरहने यी बच्चाहरू पनि थिए। तिनै प्रकारका बच्चाहरूको झुन्डलाई, मालालाई आज बाबाले देखिरहनु भएको थियो। आज अमृत बेलादेखि लिएर सबैमा विशेष स्नेह समाहित भएको देखिरहेको थियो। बाप दादाले विराट रूपमा जस्तै पाखुरा फैलाएर सबै बच्चाहरूलाई पाखुरामा समाहित गर्नुभयो। हुन त आजको दिन स्नेहको साथ सर्वशक्तिहरूको सौगात दिने दिन पनि थियो। एक बच्चीको हातमा हात राखेर उनी मार्फत सबै बच्चाहरूलाई शिव शक्ति सेना र पाण्डवहरूलाई सबै शक्तिहरू प्रदान गर्नुभयो। बाप दादाले देख्नुभयो कति बच्चाहरू पाण्डव पनि र शक्तिहरू पनि गुप्त रूपले अन्तर्मुखी बनेर पुरुषार्थमा तीव्र गतिले चलिरहेका छन्। शिव बाबा, ब्रह्मा बाबा दुवै बाप दादाले सबै बच्चाहरूलाई हेर्नुभएको थियो। कति बच्चाहरू प्रत्यक्ष रूपबाट सेवामा अगाडि छन् भने कति बच्चाहरू गुप्त रूपबाट अन्तर्मुखी बनेर आफ्नो पुरुषार्थलाई तीव्र गतिले अगाडि बढाइरहेका छन्। बाहिरबाट देखिँदैनन् तर पुरुषार्थमा राम्रा छन्। कति गुप्त पुरुषार्थी बच्चाहरूलाई बाबाले देख्नुभयो, भले अगाडिबाट उनीहरू देखिँदैनन्, उनीहरूको नाम छैन, तर भित्रभित्र उनीहरूले धेरै राम्रोसँग पुरुषार्थ गरिरहेका छन्। बाप दादाले आज सबै बच्चाहरूको विशेष रूप देख्नुभयो। स्नेहको विषयले सबैको अनुहारलाई चम्किरहेको थियो। ज्ञानी आत्मा बच्चाहरू त छन्, तर स्नेहको विषय आवश्यक छ, किनकि स्नेहीलाई मेहनत कम र स्नेहको अनुभव सहजै हुन्छ। स्नेहको शक्तिले जस्तो सुकै पहाड जस्तो समस्या भए पनि पहाडलाई पनि कपास बनाइदिन्छ, पहाडलाई पनि पानी जस्तै हल्का बनाइदिन्छ। स्नेह एक छत्र छाया हो। छत्र छायाको कारण ऊ सदा सुरक्षित रहन्छ, सहज हुन्छ। स्नेहले परमात्मा र भगवानलाई पनि आफ्नो दोस्त बनाइदिन्छ। शिव बाबा भन्नुहुन्छ परमात्माको स्नेह हाम्रो सुरक्षा कवच हो, छत्र छाया हो। छत्र छाया भएको कारणले सधैँभरि हामी सुरक्षित रहन सक्छौँ र स्नेहले परमात्मा वा भगवानलाई पनि दोस्त बनाइदिन्छ र बाबाको यादको आधारबाट हामी बाबाका सच्चा दोस्त बन्न सक्दछौँ। खुदालाई दोस्त बनाएर कुनै पनि समस्या दोस्तीको नाताले सहज बनाइदिन्छ। बाप दादालाई आफ्नो साथी बनाइदिन्छ। ज्ञान बीज हो, तर स्नेहको पानीले बीजमा प्राप्तिको फल लगाइदिन्छ। त्यसैले यस्ता बाबाका स्नेही बच्चाहरूले बाबालाई याद गर्न मेहनत सम्झिँदैनन्, तर बिर्सिन मुस्किल सम्झिन्छन्। जो सच्चा स्नेहले भरिएको बच्चा छ या आत्मा छ, उसले शिव बाबालाई याद गर्न गाह्रो, अप्ठ्यारो या मुस्किल सम्झिँदैनन्, उनीहरूलाई सहज लाग्दछ। स्नेहीले कहिले स्नेहलाई बिर्सिन सक्दैन। मेरो बाबा भनेमा दिलको स्नेहले र सर्व खजानाको चाबी मिल्छ। जब दिलको स्नेहले मेरो बाबा भन्दछौ तब तिमीलाई सबै खजानाको चाबी स्वतः मिल्दछ। त्यसैले दुवै बाप दादा यस्ता स्नेही जसको सामुन्ने बाप दादा पनि हजुर हाजिर हुनुहुन्छ। याद त सबैले गर्छन्, तर कसैले थोरै थोरै मेहनतले गर्छन् र कोही सदा स्नेहको सागरमा लवलीन रहन्छन्। दुनियाँका मानिसहरूले भन्दछन् आत्मा परमात्मा लीन हुन्छ, तर आत्मा परमात्माको प्रेममा लवलीन हुन्छ, लीन हुँदैन, लवलीन हुन्छ। साधु सन्त महात्मा या संसारका मानिसहरूले भन्दछन् आत्मा गएर परमात्मामा बिलाउँदछ, लीन हुन्छ। तर शिव बाबा भन्नुहुन्छ लीन हुने होइन, लवमा लीन हुने हो, प्यारमा डुब्ने हो। परमात्मा प्यारको सागर हुनुहुन्छ र स्नेही बच्चा परमात्माको प्यारमा डुब्दा संसारको कुनै पनि चिजले उसलाई आकर्षित गर्न सक्दैन। निरन्तर परमात्मा पिताको याद गरिरहन्छ, तसर्थ ऊ धेरै नै शक्तिशाली बन्दछ। त्यसैले आजको दिन स्नेहमा लवलीनको दिन हो। विशेष 18 जनवरी 2009 चलिरहेको थियो। अमृत बेलादेखि नै बच्चाहरू बाबाको प्यारमा लीन भएका थिए। तसर्थ बाबा पनि भन्नुहुन्छ आजको दिन विशेष स्नेहमा हराउने दिन हो। मेहनत समाप्त भएर स्नेहको रूपमा परिवर्तन हुन्छ। त्यसैले बाप दादाले सबै बच्चाहरूको रिजल्ट पनि हेर्नुभयो। बहुमतले होमवर्क गरेका छन्। बाबा समान बन्ने लक्ष्य बारम्बार रिपिट पनि गरे, रियलाइज पनि गरे। 75% बच्चाहरूको रिजल्ट राम्रो देखियो। यहाँ बाबा समान बन्नु नै छ।
जस्तो सुकै तुफान आओस्, हो नै कलियुगको समाप्तिको समय, त्यसैले तुफान त आउँछन्, परिवर्तनको समय हो नि। तर तिमी बच्चाहरूको लागि तुफान के हो? तुफान तुफान होइन, तर तोहफा हो, किनकि बापदादाको वरदानको हात सबै पुरुषार्थी बच्चाहरूको मस्तकमा छ। जसले दृढ सङ्कल्प अर्थात् दृढताको चाबी कार्यमा लगाए, उनीहरूले अहिलेको रिजल्ट प्रमाण सफलता पनि प्राप्त गरेका छन्। तर सदाकालको लागि तुफानलाई तोहफा बनाएर समस्यालाई समाधान रूप दिएर अगाडि बढ्दै जाऊ। त्यसैले बापदादा अहिलेको रिजल्टमा खुसी हुनुहुन्छ। जसले योग तपस्या गरेका छन्, त्यसमा दृढ लक्ष्य राखेका छन्, बन्नु नै छ। अव्यक्त पालनाका पुरा 40 वर्ष भए हैन, त्यस समयमा अव्यक्त पालनाको 40 वर्ष पुरा भएको थियो। त्यसैले 40 वर्षमा अन्त्यमा कुन सङ्ख्या के आउँछ? 0 बिन्दु। त्यसैले जिरोको याद दिलाउँछ। म हिरो, सच्चा हिरो, महान हिरो हुँ र हिरो पाटधारी बनेर हरेक कार्य हिरो समान, हिरो पाटधारी बनेर हरेक कार्य हिरो समान गर्नु छ। त्यसैले जिरो हिरो यो सदा याद रहोस्। र बाँकी जुन 4 छन् त्यसमा 4 कुरा व्यवहारिक जीवनमा गर्नु छ, दृढतापूर्वक गर्नु छ। गर्छौ, तयार छौ? बाबा भन्नुहुन्छ। आज जो 4 कुरा बाबाले सम्झाउनु भयो त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नु छ। गर्नको लागि तयार छौ नि? जस्तो सुकै पेपर आओस् तर 4 कुरा आफ्नो जीवनमा गर्नु नै छ। पक्का पक्का पक्का। पछाडि बस्नेहरू पक्का छौ नि? कच्चालाई मायाले खाइदिन्छ, त्यसैले पक्का रहनु छ। एक कुरा सदा शुभचिन्तक, कसैको कमजोरी देखेर वा सुनेर रहमदिल बनेर शुभचिन्तक बनेर उसलाई सहयोग दिनु नै छ। शिव बाबा भन्नुहुन्छ, कसैको पनि कमजोरी देख्छौ भने त्यो कमजोरी देखे तापनि सुने तापनि तिमी रहमदिल बनेर शुभचिन्तक बनेर उसलाई सहयोग दिनु छ। कमजोरीलाई हेर्नु छैन तर सहयोग दिनु नै छ। यसलाई भनिन्छ शुभचिन्तक। पक्का रहन्छौ नि? सहारादाता रहमदिल बनेर सहयोग देऊ। उसँग किनारा वा घृणा नगर, क्षमा गर। परवशमाथि कहिले घृणा गरिँदैन, सहारा दिइन्छ। त्यसैले शुभचिन्तक र अर्को शुभचिन्तन। आजकल बाप दादाले देख्नुहुन्छ अधिकांश बच्चाहरूमा कहिलेकाहीँ धेरै व्यर्थ सङ्कल्प चल्छन्, यसमा आफ्नो जम्मा भएको शक्ति व्यर्थ जान्छ। त्यसैले शुभचिन्तनको लागि आफ्नो मनलाई स्वमानको कुनै न कुनै टाइटलमा होमवर्क देऊ, मनको टाइम टेबल बनाऊ। कर्मको त टाइम टेबल बनाउँछौ तर मनको टाइम टेबल पनि बनाऊ। शिव बाबा भन्नुहुन्छ, वर्तमान समयमा धेरै बच्चाहरूको मनमा व्यर्थ सङ्कल्प चल्दछ र त्यो व्यर्थ सङ्कल्पले जम्मा भएको शक्तिलाई खर्च गरिदिन्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ, बाहिरी प्रोग्राम बनाउँछौ, टाइम टेबल बनाउँछौ, त्यस्तै तिमीले मनको लागि पनि टाइम टेबल बनाऊ। अमृत बेला मिलन मनाएपछि मनलाई कुनै न कुनै स्वमान देऊ, तर जस्तो सुनाइएको छ दिनमा 12-13 पटक सबैलाई टाइम मिल्छ, त्यसमा रियलाइज पनि गर र रिभाइज पनि गर। मन व्यस्त रहेमा व्यर्थ सङ्कल्पमा समय जाँदैन, मेहनत गर्नु पर्दैन। शिव बाबा भन्नुहुन्छ, जब तिमीले आफ्नो मनलाई बिजी बनाउँदछौ, मनका विचारहरूलाई कन्ट्रोलमा राख्दछौ, तब व्यर्थ सङ्कल्पमा समय खेर जाँदैन, मेहनत गर्नु पर्दैन। हरपल सङ्गम युग जुन मौजको युग हो त्यही मौजमा रहन्छौ। त्यसैले दोस्रो सुनाए शुभ चिन्तन, चेक गरेर चेन्ज गर। तेस्रो हो शुभ वृत्ति। अशुभ वृत्तिले वायुमण्डल पनि अशुद्धि फैलाउँछ, त्यसैले शुभ वृत्ति। चौथो हो हरेकले यो जिम्मेवारी लिनु छ, अरूलाई हेर्नु छैन। मेरो खास काम हो शुभ वायुमण्डल बनाउनु। जसरी कहिले पनि वायुमण्डलमा दुर्गन्ध भयो भने के गर्छौ? सुगन्ध फैलाउँछौ नि। दुर्गन्ध सहन हुँदैन, कुनै न कुनै सुगन्धको साधन अपनाउँछौ। त्यसैगरी साधारण वायुमण्डल वा अशुभ वायुमण्डल परिवर्तन गर्नु नै छ, चाहे सानो छ वा नयाँ छ, तर यो सबैको जिम्मेवारी हो। शिवबाबा भन्नुहुन्छ हर एक ब्राह्मण बच्चाले आफूलाई जिम्मेवार हुँ भनेर सम्झ। सधैँभरि यो सोच कि मेरो जिम्मेवारी हो वायुमण्डलमा शुभ वृत्ति फैलाउनु। अशुभ वृत्ति छ भने, जस्तो कि अशुभ दुर्गन्ध कुनै वायुमण्डलमा फैलिएको छ भने त्यसलाई मेटाउन हामीले कुनै न कुनै तरिका अपनाउँछौँ। त्यस्तै बाबा भन्नुहुन्छ भले तिमी नयाँ बच्चा छौ, साना छौ, फेरि पनि तिमी सबैको जिम्मेवारी हो शुभ वृत्तिको द्वारा शुद्ध प्रकम्पन फैलाउने। दृढ सङ्कल्प गर्नु छ, मैले शुभ वायुमण्डल बनाउनु नै छ। यो प्रतिज्ञाले प्रत्यक्षता गर्नेछ। प्रतिज्ञा गर्छौ, बाप दादा खुसी हुनुहुन्छ, तर प्रतिज्ञामा कहिलेकाहीँ दृढता हुँदैन। त्यसैले जुन सफलता चाहन्छौ, जति चाहन्छौ त्यति हुँदैन। सारा विश्वको प्रकृतिको आत्माहरूमा ब्राह्मण आत्माहरू पनि आउँदछन्। हरेकले दृढताले आफ्नो सेवा स्थानको यस्तो वायुमण्डल बनाऊ। केही त्याग गर्नुपर्छ भने गरिहाल। यसले त्याग गरेमा मैले गर्छु होइन, सिस्टम ठिक भयो भने गरौँला, यस्तो भने भने नभन, मैले त गर्नु नै छ। विश्व परिवर्तक हुँ, यो स्वमान हो नि। सबै विश्व परिवर्तक हौ नि, हात उठाऊ। अच्छा, विश्व परिवर्तक धेरै राम्रो। त्यसैले पहिले बाप दादा हेर्न चाहनुहुन्छ, छ पनि हुन्छ पनि, तर यो वर्षमा बाप दादाले सानो वा ठुलो सेवा केन्द्रको चक्कर लगाउनु भयो भने वायुमण्डल कस्तो हुनु पर्ला? श्री बाबा भन्नुहुन्छ यदि मैले चाहे सानो चाहे ठुलो हर बाबाको घर जो सेवा केन्द्र छन् त्यसमा चक्कर लगाए भने तिमीले कस्तो वायुमण्डल बनाउनु पर्छ? जसरी आजको दिन स्नेह र शक्तिको दिन हो, त्यसैगरी गाउँ गाउँका सेन्टर, ठुला सेन्टर सबैको वायुमण्डल चैतन्य मन्दिर होस्। बाबा विशेष सबै सेन्टरमा रहने बच्चाहरूलाई भन्नुहुन्छ, भले गाउँमा छ सेन्टर सानो छ, थोरै मात्रै बाबाका ब्राह्मण परिवारका सदस्य छन्, फेरि पनि त्यहाँ तिमीले शुभ वृत्ति फैलाऊ, चैतन्य मन्दिरको भासना आओस्। चाहे सेन्टर ठुलो छ त्यहाँ पनि जो जो छौ तिमीले आफूलाई जिम्मेवार सम्झ र त्यहाँको वायुमण्डल पनि मन्दिर समान होस्। नकारात्मकलाई सकारात्मक बनाउनु, यसमा पहिला म, पहिला तपाईँ नभन, पहिला म, किनकि बाप दादा र एडभान्स पार्टी र आजकल त प्रकृतिले पनि परीक्षा गरिरहेको छ। प्रबन्ध गर्ने तिमी हौ, तिमीले प्रतीक्षा गर्नु छैन, प्रबन्ध गर्नु छ। स्वभाव भन्नुहुन्छ आजकल त प्रकृतिले पनि धेरै हलचल ल्याउँछ, परीक्षा लिन्छ। जे भए पनि तिमीले प्रबन्ध गर्नुपर्छ, तिमीले प्रतीक्षा गर्न हुँदैन। आज चारैतिर भय फैलिएको छ। दुनियाँका अधिकांश मानिसहरू सबैको दिलमा एउटै सङ्कल्प छ, भोलि के हुने हो? तिमीलाई थाहा छ भोलि के हुन्छ? त्यसैले परिवर्तन गर्नमा पहिला म निमित्त बन्नेछु। यो सङ्कल्प कसले गर्छ? यसमा हात उठाऊ। गर्नुपर्छ, गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, रक्षक बन्नुपर्छ, केही छोड्नुपर्छ र प्रेम लिनुपर्छ। मनले हात उठायो वा यो हात उठायो, कसले मनको हात उठायो? किनकि मन परिवर्तन भयो भने विश्व परिवर्तन हुन्छ। अब कति बच्चाहरूले शरीरको हात उठाए, तर बाबा भन्नुहुन्छ यो बाहिरको हात उठाएर मात्र होइन कि दृढताको आधारमा मनदेखि तिमीले सङ्कल्प गर्नु नै छ। जब मन परिवर्तन हुन्छ भने विश्व पनि परिवर्तन हुन्छ। त्यसैले यो वर्षमा के स्लोगन हुनेछ? के स्लोगन हुनेछ? No problem. विजयको झन्डा दिलमा लहराउँछ र सबैले खुसीले डान्स सदा मनमा गर्छन्। मनको डान्स हो खुसी, त्यसैले हर पल खुसीको डान्स गर्छन्। दाताका बच्चा हौ भने जोसुकै आए पनि हरेकलाई कुनै न कुनै गुणको उपहार देऊ। त्यसपछि एक सेकेन्डमा त्यो दृढ सङ्कल्प, दाताको सङ्कल्प लिफ्ट बन्नेछ र सेकेन्डमा परमधाम, सूक्ष्मवतन, स्थूल मधुबन, साकार वतन जहाँ चाहन्छौ त्यहाँ बिना मेहनत सेकेन्डमा पुग्नेछौ। जोसुकै सामुन्ने आए पनि उसलाई खाली हात नपठाऊ। कुनै न कुनै गुणको अनुहारबाट, चालचलनबाट, मुखबाट गुणको सौगात बिना नपठाऊ। बाबा भन्नुहुन्छ तिम्रो अगाडि जोसुकै आत्मा आए पनि उनीहरूलाई अनुहारबाट या चालचलनबाट या मुखबाट या कुनै न कुनै स्थूल चिज दिएर या कुनै उनीहरूलाई अनुभव गराएर, कुनै मिठो वचनले बाबाको परिचय दिएर, हिम्मत उल्लास दिएर या आफ्नो व्यवहारले गुणलाई प्रदर्शन गरेर केही न केही सौगात दिएरै पठाऊ, खाली हात नपठाऊ। त्यसैले यो वर्षको हरेक महिनाको रिजल्ट आफूसँग पनि राख्नु र यज्ञमा टिचरद्वारा ओकेको कार्ड पठाउनु, लामो पत्र नपठाउनु, ओकेको कार्ड पठाउनु, कार्ड पनि लामो नपठाउनु। जुन दुनियाँमा कार्ड चल्छ त्यो होइन, टिचरद्वारा जुन वरदानको कार्ड मिल्छ त्यो पठाउनु। गुणहरूको सौगात, शक्तिहरूको सौगात कति छ, लिस्ट गन्ती गरेमा कति ठुलो लिस्ट छ। जति दिन्छौ त्यति कम हुँदैन, बढ्दै जान्छ। जसरी भनिन्छ नि छु मन्त्र, त्यसैले यो शिव मन्त्रले कहिले तिमीमा कुनै गुण कम हुँदैन, झन बढ्छ, किनकि उखान छ ज्ञान दान गरेमा ग्रहण छुट्छ। बाबा भन्नुहुन्छ गुणको सौगात जति दिन्छौ त्यति बढ्दै जान्छ, जति धेरै बाँड्दै जान्छौ त्यति बढ्दै जान्छ र यो ज्ञान दान जति गर्छौ त्यति तिम्रा ग्रहणहरू पनि छुट्छन्। अच्छा, यसपटक जो पहिलो पटक आएका छौ तिमीहरू उठा बाबा। सभाको बीचमा जो पहिलो पटक बाबा मिलनमा आएका बच्चाहरू थिए उनीहरूलाई उठाउनुहुन्छ, राम्रो छ। मध्य प्रदेशका राज्यपाल सामुन्ने बसेका छन्, यस सङ्गठनमा पाल्नु भएको छ, राम्रो छ। बापदादा तिमी सबैलाई पहिलो पटक आउनेहरूलाई यो वरदान दिइरहनु भएको छ। सदा बाबासँग गुड मर्निङ र गुड नाइट अवश्य गर्नु, किनकि सबेरै आँखा खुल्ने बित्तिकै बाबालाई देख्यौ भने सारा दिन राम्रो हुन्छ। त्यसैले पहिलो पटक आउने बच्चाहरूलाई बापदादाको पदम गुणा याद प्यार एवं बधाई छ। बाबा विशेष नयाँ बच्चाहरूलाई भन्नुहुन्छ हरेक दिन गुड नाइट बाबा भनेर विश्राम गर, गुड मर्निङ बाबा भनेर फेरि दिनको सुरुवात गर, किनकि उठ्ने बित्तिकै अमृत बेलाको समयमा हाम्रो मनको आँखाले जब बाबालाई दर्शन गर्छौँ, बाबालाई देख्छौँ त दिनभर पनि बाबाको याद आइरहन्छ। हर दिन हामीले यसै गरी आफ्ना दिनचर्याको सुरुवात गर्छौँ भने हाम्रो उन्नति हुँदै जान्छ। र पहिलो पटक मधुबन भूमिमा आउने बच्चाहरूलाई बाबा धेरै धेरै याद प्यार र बधाई दिनुहुन्छ। अच्छा, अहिले सबै सदा जुन चार कुरा सुनाए र पाँचौँ जिरो र हिरोको कुरा सुनाए, त्यसैले यी कुराहरूको मनन गर्दै मग्न अवस्थामा रहने ब्राह्मण फरिस्ता आत्माहरू देवता बन्ने त तिम्रो जन्मसिद्ध अधिकार हो। फरिस्ता सो देवता हौ नै। त्यसैले सदा स्नेहको लवमा लवलीन रहने, सदा दृढताको संकल्पको चाबीलाई मनमा, बुद्धिमा, स्मृतिमा राख्ने, किनकि यो चाबीको पछाडि मायाले धेरै चक्कर लगाउँछ। त्यसैले मन र बुद्धिले सदा समर्थ रहने। चारैतिरका बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। दादी जानकीजीसँग चक्कर लगाएर आयौ, धेरै राम्रो, जे गरिरहेकी छौ धेरै राम्रो। बाबालाई चित्र याद आयो, जगदम्बा बीचमा उभिएकी छन्, झन्डा लहराइरहेकी छन् र पछाडि सबै शक्तिहरू साथमा उभिएका छन्। त्यसैले अब त्यो चित्र बापदादाले विश्वको सामुन्ने देखाउन चाहनुहुन्छ। सारा ब्राह्मणहरूबाट यस्तो शक्ति सेना तयार गर जो निमित्त बन्दछन्, चक्कर लगाउँदै वायुमण्डललाई पावरफुल बनाउँदछन् र दृढ सङ्कल्प गर्छन्। हामीले यो दृढ सङ्कल्प राख्छौँ, हामीले वायुमण्डललाई परिवर्तन गरेर देखाउँछौँ। यो झन्डा उठाऊ, यो झन्डा उठाऊ, यस्तो ग्रुप निकाल जसले चक्कर लगाएर वायुमण्डललाई ठिक पार्छ। आफ्नो स्थिति, वाणी र सङ्गले यस्तो ग्रुप तयार गरेर देखाऊ। त्यसैले बाप दादालाई चित्र याद आयो, त्यसैले यो प्र्याक्टिकल हुनुपर्छ। यस्तो नभन समय मिल्दैन, कसैले भन्दैन समय मिल्दैन, समय मिल्छ। शुभ भावना छ भने यस्तो ग्रुप बनाएर बाप दादालाई देऊ। बाबा विशेष दादीजीसँग वार्तालाप गर्दै हुनुहुन्थ्यो। बाबा भन्नुहुन्छ यस्तो शक्तिशाली ग्रुप तयार गर जसले आफ्नो वायुमण्डलबाट अर्को व्यक्तिलाई पनि शुद्ध बनाउन सकोस्, आफ्नो स्थिति, वाणी र सङ्गले अरूलाई रङ्ग लगाउन सकोस्। समय मिल्दैन नभनोस्, समय अवश्य मिल्दछ। शुभ भावना दिने ग्रुप तयार गर जो बाबाले यस्तो ग्रुप देख्न चाहनुहुन्छ। अच्छा, युथ ग्रुपसँग यो वर्षमा जति पनि ब्राह्मणहरूका मर्यादाहरू छन्, एक एक मर्यादालाई पूर्ण रीतिले मनसाले, वाचाले, कर्मणाले र सम्बन्ध सम्पर्कले चारै रूपमा पालना गर्नेवाला होस्। यस्तो ग्रुप तयार गर। यो वर्षमा कुनै पनि मर्यादा भङ्ग नहोस्, यस्तो ग्रुप बनाऊ, आपसमा बनाऊ। जो ओटे सो अर्जुन। यो कुरा राम्रो लाग्यो। कसले गर्छ? तिमीले गर्छौ? हात उठाऊ। गर्छौ? सबै युवाले गर्छौ? कति छन्? आपसमा ग्रुप ग्रुपमा पक्का निश्चय गर, फेरि सरकारलाई देखाउने छौँ यिनीहरू मर्यादा पुरुषोत्तम हुन्। सरकारले पनि चाहन्छ तर गर्न सक्दैन। बाबा विशेष युथ ग्रुपसँग मिलन मनाइरहनु भएको थियो र उनीहरूलाई बाबा भन्नुभयो मर्यादामा पक्का रहु। सरकारले पनि मर्यादित व्यक्ति बनाउन, अनुशासित नागरिक तयार गर्न चाहन्छ तर गर्न सक्दैन। तिमी बाबाका बच्चा, तिमी पाण्डव शिव शक्ति सेना, तिमी मर्यादामा पक्का रहेर देखाऊ। उनीहरूले तिमीहरूले गरेर देखाऊ, उदाहरण बनेर देखाऊ। होमवर्क मिल्यो नि? बापदादा यही चाहनुहुन्छ। चारैतिरका ब्राह्मण आत्माहरूले यो वर्षमा कमाल गरेर देखाउन्। व्यर्थ सङ्कल्पको धमाल पनि नहोस्। शुद्ध सङ्कल्प यति जम्मा गर जसले गर्दा व्यर्थलाई आउने समय नमिलोस्। छ नि त्यस्तै खजाना? शुद्ध सङ्कल्पको यति खजाना जम्मा छ? छ हात उठाऊ। शक्तिहरू पनि छन्, राम्रो छ। शक्तिहरू पनि उदाहरण बनुन् र पाण्डव पनि उदाहरण बनुन्। बाबा भन्नुहुन्छ तिमी शक्तिहरू पनि उदाहरण बन, तिमी पाण्डवहरू भाइहरू पनि उदाहरण बन। यी बाबाका, यी भगवानका सन्तान हुन्। यो तरिकाले तिमी उदाहरणीय बन र कसैले गर्न नसकेको श्रेष्ठ कार्य मर्यादा पूर्वक तिमीले गर। बाप दादा खुसी हुनुहुन्छ।
आजको वरदानमा छ, सूक्ष्म सङ्कल्पहरूको बन्धनबाट पनि मुक्त बनेर उच्च स्थितिको अनुभव गर्ने निर्बन्धन भव। जुन बच्चाहरू जति निर्बन्धन छन् त्यति उच्च स्टेजमा स्थित रहन सक्छन्। त्यसैले चेक गर, मनसा वाचा वा कर्मणामा कुनै सूक्ष्म धागो पनि जोडिएको त छैन। एक बाबा सिवाय अरू कोही याद नआओस्, आफ्नो देह पनि याद नआओस् भने देहका साथ देहका सम्बन्ध, पदार्थ, दुनियाँ सबै एकको पछाडि आउँदछन्। म निर्बन्धन हुँ। यो वरदानलाई स्मृतिमा राखेर सारा दुनियाँलाई मायाको जालबाट मुक्त गर्ने सेवा गर। स्लोगनमा छ, देही अभिमानी स्थितिद्वारा तन र मनको हलचललाई समाप्त गर्नेहरू नै अचल रहन्छन्। अव्यक्त इशारा, निश्चयको जगलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। समस्याहरूको काम हो आउनु, निश्चय बुद्धि आत्माको काम हो समाधान स्वरूपले समस्यालाई परिवर्तन गर्नु। किन तिमी हरेक ब्राह्मण आत्माले ब्राह्मण जन्म लिने बित्तिकै मायालाई च्यालेन्ज गरेका छौ। हामी मायाजीत बन्ने छौँ। त्यसैले समस्याको स्वरूप मायाको स्वरूप हो। च्यालेन्ज गरेका छौ भने मायाले सामना त गर्नेछ, तर तिमीले त्यसलाई निश्चय बुद्धि विजयी स्वरूपले नथिङ न्यू सम्झेर पार गरेमा बेफिक्र बादशाह हुनेछौ। मुख्य पोइन्टमा थियो 40 वर्षको अव्यक्त पालनाका प्रतिफल 4 कुरा। शुभचिन्तक बन, शुभचिन्तन गर, शुभ वृत्तिले शुभ वायुमण्डल बनाऊ तथा जिरो र हिरोको स्मृतिमा बस। अच्छा, ओम शान्ति।